काठमाडौँको फोहोर फाल्नका लागि निर्माणको चरणमा रहेको बन्चरे डाँडामा ल्याण्डफिल्ड साइट वरपरका स्थानीयहरू केही चिन्तित देखिन्छन्। कतै सिसडोलका स्थानीय झैँ समस्या भोग्नुपर्ने त होइन, उनीहरूको चिन्ता यस्तो छ।
पहिला सिसडोल अहिले जस्तोको त तपाईँले हेर्नु भएको होइन, त्यहाँ लिचेटको व्यवस्थापन भएकै छैन। अहिले उहाँहरूले आउनु भएको यहाँ ल्यान्डफिल साइट बनाउने, बन्चरे ल्यान्डफिल साइट बनाउने, त्योभन्दा भिन्न बनाउने भन्ने खालको कुरा आएको छ। त्यसमा चाहिँ के छ भने पुरानै नबनाइकन नयाँलाई उहाँहरूले 2 महिनै फोहोर खसाल्छु भन्ने कुरा छ। पुरानो व्यवस्थापन नभइकन, लिचेटको व्यवस्थापन नभइकन अब यो हुन त उहाँहरूले बनाउनु होला, फेरि त्यस्तै हुन्छ भन्ने हामीलाई चाहिँ डर छ अझै।
हाम्रो चिन्ताको विषय के हो भने यहाँ हिजो चाहिँ सिस्टोलमा फोहोर खसाल्दाखेरि सिस्टोलले जसरी असर गर्यो, यहाँ पनि भोलि त्यसो नहोस्। यहाँ खसाल्नु अगाडि चाहिँ सिस्टोललाई कसरी चाहिँ व्यवस्थापन गर्दैछ त राज्यले भन्ने कुरा चाहिँ हामी जान्न उत्सुक छौँ।
स्थानीयहरूको 1700 रोपनी जग्गा अधिग्रहण गरी करिब 34 करोड 38 लाख लागतमा उक्त ल्यान्डफिल्ड साइट निर्माण हुन लागेको हो। स्थानीयहरूले दुर्गन्ध र पानी प्रदूषण जस्ता समस्या हुन्छ कि भनेर चिन्तित छन्। हाल काठमाडौं महानगरपालिकाले सिसडोलमा रहेको डम्पिङ साइटमा फोहोर फाल्दै आएको छ। फोहोरको उचित व्यवस्थापन नभएको भनेर सिसडोलका स्थानीयले पटक पटक गुनासो गर्छन्, तर यो फरक भएको आयोजनाको दाबी छ र स्थानीयलाई समस्या हुन नदिने जनप्रतिनिधिको प्रतिबद्धता पनि छ।
उहाँहरूले पनि हेर्दा हेर्दै बुझाउँदै जानु पर्यो। हेर्ने पनि उहाँहरूको यो लाइनमा आउने दुई चारजना चाहिँ त्यहाँ कति दिन भइसक्यो नपुगेको होइन, त्यो ठाउँमै बसेर कुराकानी गर्दाखेरि तपाईँहरूले पनि इन्टरभ्यू लिने, तपाईँहरूसँग अगाडि बढ्ने र मन्त्री नै यहाँ स्वयं आइसकेपछि त यसको समस्याको समाधान त छ नि त।
एकदम साइन्टिफिक तरिकाले सेनिटरी ल्यान्डफिल साइट भनेको छौँ। त्यसमा त्यो भनेको के भनेर बुझ्नु पऱ्यो भने यसबाट निस्केको पानीहरू चाहिँ तलको सब सोइलमा इन्टर गर्न दिँदैनौँ हामी, है, त्यो दिँदैनौँ र नदिइसकेपछि यो फोहोरलाई फाल्छौँ। फालिसकेपछि त्यसबाट निस्केको पानी चाहिँ त्यसको पोन्डमा लगेर जम्मा गर्छौँ, त्यसको रिसाइकल गर्छौँ, त्यसलाई फेरि फोहोरमै फाल्छौँ, रिसाइकल गर्छौँ र फाल्न हुने लेभलको बनाएर मात्रै फाल्छौँ।
सरकारले समयमै निर्माण सकाउनु पर्ने र स्थानीयसँग गरेको सम्झौता पूरा गर्नुपर्ने बन्चरे डाँडाको स्थानीयवासीको माग छ। क्यामेरामा मदन सापकोटाको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।